नेपालीको। हामी जो हिन्दू धर्म ग्रन्थका हिस्सेदार हौँ, तर किन आज हामीले सनातन संस्कृतिलाई भन्दा नवागन्तुक संस्कृतिलाई बढी महत्त्व र प्राथमिकता दिइरहेका छौँ? आज आम नेपालीले यसतर्फ सोच्न जरुरी छ र यो सोच्ने बेला टर्न थालिसकेको छ। आज हाम्रो भागवत गीतामा चक्रीय ब्रह्माण्डको कुरा उल्लेखित छन्। उपनिवेशमा जीव, आत्मा र परमात्माको सम्बन्धलाई उल्लेख गरिएको छ। पतञ्जलिका योग सूत्रहरू रोग लागेपछिको उपचार होइन सभाध्यक्ष महोदय, रोग नै लाग्न नदिने र दुर्बलता हटाउने एउटा अचुक उपाय हो। कैयौँ वर्षपछि हुने सूर्यग्रहण र चन्द्रग्रहण हाम्रो पात्रामा कैयौँ वर्ष अगाडि उल्लेखित छन्। ती कुनै वैज्ञानिक खोज र अनुसन्धानको उपज होइन, ती त हाम्रो सनातन संस्कृति र हाम्रो धर्मको उपज हो। यो कुरा आज सबैले मनन गर्न जरुरी छ। कतिपय अवस्थामा धर्मलाई सही व्याख्या गर्न नजान्दा, हाम्रो उपनिवेदमा लेखिएका कुराहरूलाई तथ्याङ्कित रूपले परिमार्जन गर्न नसक्दा आज हाम्रो धर्मको गलत व्याख्या भइरहेको छ। सनातन संस्कृति कुनै पनि रूपमा विवादित छैन, न त लैङ्गिक रूपमा विवादित छ, न त जातीय रूपमा विभाजित छ। यत्र नार्यस्तु पूज्यते तत्र रमन्ते देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता रमाउनुहुन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्यचित् दुःख भाग भवेत्। अर्थात् सनातन संस्कृति सबै मानिसको अधीनमा छ। यो सबैको हित, जित र विश्वासको पात्र बन्दै आज संस्कार, संस्कृति, रीति थिति, गुण व्यवहारमा आधारित एक लोकप्रिय संस्कृति बन्दै आइरहेको छ। यी सबै कुरालाई विश्व सामु पुर्याउने महान लक्ष्यका साथ सबै पर्यटकले मन पराउने धार्मिक, सामाजिक र सांस्कृतिक रूपले भरिपूर्ण पोखराको यो पवित्र भूमिमा आयोजित गण्डकी कोटिहोम एक कोसेढुङ्गा साबित हुनेछ। हामी जस्ता कलिला बालबालिकाहरूको लागि प्रेरणाको स्रोत बन्नेछ। उपस्थित सम्पूर्ण भक्तजनहरूको मनको पीडाको भारी बिसाउने चौतारी बन्नेछ। आजका युवाहरूको लागि ज्ञान, ध्यान र भक्तिको एक अचुक उपाय बन्नेछ। विश्व मानचित्रमा हाम्रो उपस्थिति दरिलो बनाउन यसले अहम भूमिका खेल्नेछ। आदरणीय सर्वजनहरू, धर्म आडम्बर होइन, आचरण हो, सद्व्यवहार हो, सद्विचार हो, चिन्तन हो, मनन हो, ध्यान हो, सोच हो। अपराधीलाई पनि क्षमा दिन सक्नु धर्म हो। सङ्कटमा पनि धैर्य राख्न सक्नु धर्म हो। अनियन्त्रित इच्छा शक्तिलाई नियन्त्रणमा राख्न सक्नु धर्म हो। दिन दिनौदिन शारीरिक र मानसिक रूपमा शुद्धिकरण हुँदै जानु धर्म हो। बौद्धिक प्राप्तिका लागि निरन्तर पहल गर्नु धर्म हो। निरन्तर रूपमा अध्ययनशील र प्रयत्नशील बन्नु धर्म हो, जसले मानिसलाई मानिस बन्नको लागि प्रेरणा दिने गर्दछ। अन्त्यमा असतोमा सद्गमया तमसोमा ज्योतिर्गमया भन्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सनातन संस्कृति, जय गण्डकी कोटिहोम। मेरो अभिभावकले सधैँ भन्ने वाक्य हरिओम तत्सत्। धन्यवाद।